त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्ट है, केन्द्रीय विभागको होस्टेलको अवस्था यति नाजुक देखाइदियो। यो चाहिँ एउटा लज्जास्पद विषय चाहिँ हो। यो अवस्थाले चल्छ विश्वविद्यालय। प्राध्यापकको काम भनेको रिसर्च गर्ने हो, सिलेबस बनाउने हो, नयाँ कन्टेन्ट दिने हो, विश्वविद्यालयको एजुकेसनको गुणस्तर बढाउने हो क्या। चुनावमा यसलाई भोट हाल, यसलाई नहाल, जागिर लगाइदिन्छु, फलाना लगाइदिन्छु भन्ने होइन। तपाईँहरूको यो लेभलको सिन्डिकेट तोडिन्छ, चाँडै नै तोडिन्छ, हामी तोड्छौँ। विद्यार्थीको काम पढ्ने हो, हामी पढिरहेका छौँ, हामी पनि प्लस टूदेखि टप गर्दै आएको, हामी नपढ्ने मान्छे होइनौँ। तर प्राध्यापकको काम पढाउने हो, त्यो भित्र राजनीति गर्ने होइन। हामी सोभियु जिते पनि हारे पनि पनिकालाई अनलाइन बनाउँछौँ। यसको जस जसले सुकै लियोस् मतलब भएन। एउटा भिसी आउँछ, 4 वर्षको लागि आउँछ, त हुन्जेलसम्म गर्छ, कुन पार्टीबाट आउँछ, उसले भनेको निर्देशन माग्छ, तलब भत्ता खाइहाल्छ, त्यहाँबाट जान्छ होइन। अरू पदाधिकारी आउँछन्, 4 वर्ष चलाउँछन्, जान्छन्। विश्वविद्यालयको अपनत्व कसले लिने हो? मेरो विश्वविद्यालय लिने, मेरो विश्वविद्यालय हो भन्ने अपनत्व लिने कोही पक्ष पनि भएन, कोही निकायना पनि भएन। हामी सुधार्छौँ। आफ्नो पार्टी निकटको चाहिँ कुनै मान्छे नियुक्ति भयो भने उसलाई पुसअप गरेको गरे गर्ने, उसले जे गरे पनि समर्थन गरिदिने। अनि विपक्षी दलको विपक्षी पार्टी निकटका मान्छेहरू आयो भने चाहिँ ताला लाउने, धरना बस्ने, चन्दा माग्ने, यावत गर्ने कल्चर गलत हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ प्रवीण दाहाल, विद्यार्थी नेता, जो चाहिँ सोबिउमा अध्यक्षको उम्मेद्वार पनि हुनुहुन्छ। आज टियुको सेरोफेरोसँग आज हामी संवाद गर्नेछौँ। प्रवीणजी, कार्यक्रम दृष्टिकोणमा स्वागत गरेँ।
धन्यवाद, नमस्ते।
हजुर, मैले कुराकानी कहाँबाट सुरुवात गरेँ भने केही दिन अगाडि, लगभग 2-3 दिन अगाडि तपाईँले सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ पोस्ट गर्नुभएको थियो होइन, जुन एउटा त्यहाँको गर्ल्स होस्टेलको भिडियो थियो।
हजुर,
त्यो भिडियो जब बाहिर आयो, बाहिर आइसके पछाडि धेरै आलोचनाहरू पनि भयो होइन। अहिले तपाईँहरू त्यहीँ विद्यार्थी नेता हुनुहुन्छ होइन, वर्षौँदेखि सोबिउ पनि छ, तपाईँ यहाँभन्दा अगाडिको उम्मेदवार पनि। अहिलेसम्म गर्ल्स होस्टेलको त्यो अवस्था आइरहँदाखेरि को जिम्मेवार? तपाईँहरू विद्यार्थी नेताले पनि त्यहाँनिर नेतृत्व अलिकति कमजोर बनाउनु भयो कि?
सबैभन्दा पहिला चाहिँ आज त्रिभुवन विश्वविद्यालयको 66औं स्थापना दिवस हो। त्यसैले त्रिभुवन विश्वविद्यालयमा रहनुभएका सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थी र त्रिवीका पदाधिकारी लगायत सम्पूर्णमा 66औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म हजुरकै क्वेसनमा प्रवेश गर्छु। मैले त्यो भिडियो हालेको थिएँ किनभने गर्ल्स होस्टेलको विद्यार्थीहरूले त्यही दिन अघिल्लो दिन राति 12 बजे त्यो भिडियो पोस्ट गर्नुभएको थियो। त्यो पानीको एकदम विकराल अवस्था अनि होस्टेलमा भएको फोहोर है। हामीले त्यो त्यस पछाडि मैले पनि लगाएको थिएँ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर। त्यसमा जिम्मेवारी हामी पनि हो होइन, हामीले एक हिसाबले जिम्मेवारी वहन गर्नु पर्थ्यो। त्योभन्दा अगाडि नै त्यो सिर्जना हुन नदिनु पर्थ्यो, त्यसमा हाम्रो पनि कमजोरी। त्यो पछाडि हामी पुग्यौँ, लगत्तै प्रिन्सिपल कार्यालयमा पुग्यौँ र नयाँ पानीहरू पनि ल्याइयो, सरसफाइ पनि भयो, अलि राम्रो भयो, केही सुधार चाहिँ भयो। तर प्रश्न यति मात्रै होइन, यो अवस्थै हुन नदिनु पर्थ्यो। त्यो भिडियोले चाहिँ के देखायो भने त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्ट है, केन्द्रीय विभागको होस्टेलको अवस्था यति नाजुक देखाइदियो। यो चाहिँ एउटा लज्जास्पद विषय चाहिँ हो। अब होइन, मलाई आफैलाई पनि ठिक छ, हामीले काहीँ चुकेकै छौँ भन्ने मलाई लागेको छ।
तपाईँहरूलाई पनि लाज लाग्यो होला नि त्यो भिडियो देखेर।
त्यसको जिम्मेवारी मैले लिनुपर्ने जति म पनि लिन्छु। र मेन भनेको यो प्रिन्सिपल अन्तर्गत पर्छ, प्रिन्सिपलका मातहतमा पर्छ र प्रिन्सिपल र अहिलेको निर्वाचित सोबिउले विशेष ध्यान दिनुपर्छ, किनभने उहाँहरूलाई विद्यार्थीले माइन्डेड दिएर तपाईँहरू हाम्रो लागि 2 वर्षसम्म नेतृत्व लिने है, हामीलाई केही पर्दाखेरि तपाईँहरू हाम्रो अभिभावक हो भनेर पठाएको मेन जिम्मेवारी उहाँहरूको हुन्छ र हामीले लिनुपर्ने लिएका छौँ। त्यसमा हामीले पनि अब आत्मग्लानि हामीलाई पनि भएको छ, कमजोरी भएको छ, फेरि पनि त्यस्तो अवस्था नआउनका लागि प्रयत्न गर्नेछौँ।
जस्तै अलिकति मैले तपाईँ चाहिँ सोबिउको होइन सभापतिको उम्मेदवार पराजित हुनुभयो होइन, त्यो थोरै अलिकति त्यहाँपट्टि पनि फर्किन चाहिँ थोरै समीक्षा गरौँ न त्यो चुनावको माहौललाई पनि, अबको राजनीति होइन, अबको त्यहाँ चाहिँ विद्यार्थी राजनीति, तपाईँको सक्रियताको विषयमा पनि।
अब चुनाव एउटा प्राविधिक कुरा थियो है, उपविजेता भइयो, विद्यार्थीहरूले 727 जना विद्यार्थीहरूले विश्वास गरेर तपाईँ सभापति सोभियो अध्यक्षको लागि योग्य हुनुहुन्छ भनेर मत हाल्नु भएको थियो। र 727 जना, म कन्फिडेन्टली के भन्छु भने 727 जना विद्यार्थीलाई मैले कुनै मासु भात पनि खुवाएको होइन, कुनै चिया पनि खुवाएको होइन, एक रुपियाँ पैसा गोजीमा पनि हालिदिएको होइन, कुनै हामीले जस्ट एजेन्डा बेचेर हामीले एजेन्डा हाम्रो सुनाएर उहाँहरूले मत हाल्नु भएको थियो। र हाम्रो अरूको पनि हाम्रो नेवी सङ्घबाट निर्वाचित हुनुभएको अनेरा सोभियोबाट उपविजेता हुनुभएको र म क्रान्तिकारी लगायत हामी स्वतन्त्रबाट पनि आउनुभएको थियो। हामी तिनवटा सङ्गठनको चाहिँ प्यारलली 700को हाराहारीमा मत छ, धेरै डिफ्रेन्स पनि छैन। यसलाई हामी उहाँहरूको भरोसालाई हामी तोड्दैनौँ र हामी काम पनि गरिरहेका छौँ। हामीले वचन दिएका थियौँ कि विद्यार्थीलाई सोभियो अगाडि भनेका थियौँ, हामी पनिकालाई अनलाइन नलगिकन हामी विद्यार्थीमा भनौँ न कुनै पनि काहीँ पनि मुख देखाउँदैनौँ हामीले।
मैले प्रवीणजी त्यो विषयमा म फेरि आउँछु।
ओके,
तपाईँले अघि भन्नुभयो कि कुनै पनि एउटा चाहिँ मासु भात चिया नखाइकन मैले त्यति मत ल्याएको हो भनेर भन्नुभयो होइन।
हजुर हजुर,
भनेपछि अहिले जो उम्मेदवार अहिले जित्नु भएको छ उहाँहरूले मासु भात खुवाएर जित्नु भएको हो।
होइन उहाँहरूको त चुनावी क्याम्पेनिङ कसरी गर्नुभयो म त च्याउँदै जाने कुरा भएन होइन, किनभने मैले आफ्नो काम गरेँ होइन। तर के छ भने नेपालको राजनीतिमा हेर्नु न, जस्तै मानिदिउँ अन्तिम खेलमा हुन्छ क्या, जस्तै चुनाव चाहिँ कसले जित्ने कसले हार्ने चाहिँ एक दिन एक रात अगाडि पनि त्यो खेल हुन्छ होइन। त्यो एक रात अगाडि मेरो गोजीमा 1500 रुपियाँ पैसा थियो क्या, बुझ्नुभयो नि होइन। त्यो अवस्थामा हामी चुनाव लडेको। मलाई एकजना विद्यार्थीले दाइ तपाईँ तुरुन्त यहाँ चाहिँ के अरे किर्तिपुर नयाँ बजारमा आउनु न, छिटो म तपाईँलाई एउटा दृश्य देखाउँछु भन्नुभयो। अनि एउटा साथीलाई बोलाएर बाइकमा राति म 10 बजी जाँदाखेरि पुरै बर्गर हाउसहरू कब्जा थियो क्या, बुझ्नुभयो नि, पुरै कब्जा थियो। त्यही हाम्रो विश्वविद्यालयकै विद्यार्थी हुनुहुन्थ्यो, तर त्यतिखेर मसँग गोजीमा 1500 रुपियाँ पैसा बोकेर आएर भोलि विद्यार्थीहरूलाई सबैजनालाई मत हाल्न आउनु होला भनेर सानो लाइभ बसेर त्यस पछाडि म घरमा बसेर भोलिपल्ट बिहान चुनावमा गएको। हामी यसरी लडेको हो
भनेपछि त्यहाँनिर जम्मै चाहिँ बर्गर हाउसमा कब्जा थियो उम्मेदवारको।
होइन, कब्जै थियो, करिब एक महिना अगाडिदेखि कब्जा थियो। जब चाहिँ नयाँ होइन, म अरूलाई हेर्नुहोस् आरोप त म लाउँदिनँ कसैलाई पनि, हेर्नु त्यो हजुरहरूले खोज्नु, म कहिले पनि आफ्नो विपक्षीको म क्रिटिसाइज गर्दिनँ होइन।
कसले कब्जा गर्नुभएको थियो त्यो पनि भन्नुहोस् न। गएर तपाईँ हेरेको मान्छे, तपाईँ त 10 बजी राति गएर हेरेको मान्छे कसले गर्नुभयो त्यो पनि खुलाउनु पर्यो नि आज।
मैले हो मैले हेरेको होइन थियो, सबैको थियो, सबैकै नै थियो, सबैको थियो। अनि तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, तपाईँहरूको पनि थियो होला नि भनेर।
भनेपछि तपाईँ नेपाली कङ्ग्रेस, नेकपा एमाले जुन अरू उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले कब्जा गर्नुभयो भन्ने तपाईँको आशय हो? तपाईँले अहिले यहाँ आएर होइन भन्नुभयो, तपाईँका मान्छे पनि त त्यहाँ हुनुहुन्थ्यो होला नि।
होइन हाम्रा मान्छे न त्यो विद्यार्थीको लागि सायद त गरेको थियो होला, अब जाने गए,
अहिले त्यत्तिकै अहिलेको माहौल कस्तो छ भने नेपालको परिवेशमा पोलिटिक्समा तपाईँले पनि भन्नुभयो होइन, एउटा चाहिँ मासु भात बिना चुनाव जित्न सकिँदैन, पैसा चाहिन्छ चुनाव जित्नलाई भन्ने त देखिसकेका छ नि त होइन।
तर यसलाई हामी तिर्न चाहन्छौँ,
तपाईँले चाहिँ मासु भात बिनै चिया एउटा चिया नखाइकन जित्यो भनेर कसरी पत्याउने जनताले? अहिले चाहिँ तपाईँले त्यसो भन्नुभयो, तपाईँका पनि त्यहाँ मान्छे हुनुहुन्थ्यो होला नि त।
ठिक छ होइन। मेरो मान्छे कोही पनि थिएन र तपाईँले केसम्म देख्नुहुन्छ भने हामीले चिया खाएको पैसा पनि विद्यार्थी आफूले दिनुहुन्थ्यो क्या।
भनेपछि नेपाली कङ्ग्रेसले अहिले जो दीपक जोशीको नेतृत्वमा होइन सोभि चाहिँ निर्वाचित हुनुभएको छ, जो दीपक जोशीजीहरू जो जो हुनुहुन्छ उहाँहरू सबैले चाहिँ बर्गर हाउस कब्जा गरेर मत जित्नुभयो, निर्वाचित हुनुभयो होइन।
अब ठ्याक्कै म उहाँहरूलाई यही टिमले यसले भनेर म आरोप लाउँदिनँ हेर्नु, किनभने मेरो नैतिकताले दिँदैन त्यो होइन। तर कब्जा एक महिनासम्म टियुका हरेक रेस्टुरेन्टहरू, होटलहरू, बर्गर हाउसहरू कब्जा भएको हरेक विद्यार्थीलाई थाहा छ। तपाईँले एकचोटि टियुमा भिजिट गर्नु र क्रान्तिकारी र प्रवीण दाहालको नेतृत्वले एक दिन कसै विद्यार्थीलाई चाहिँ त्यस्तो खर्च गरेको रहेछ भने म बाँकी राजनीति, विद्यार्थी राजनीति गर्दिनँ, म यो ग्यारेन्टी, बुझ्नुभयो नि, म ग्यारेन्टी दिएर भन्छु यो हामीले त्यसो गरेको। र कहाँसम्म पनि भयो भने नि सुन्नु न म्याम है, चुनावको दिन बिहान
तपाईँले अहिले त्यसो भन्नुभयो होइन, एमाले कङ्ग्रेसका उम्मेदवारले तपाईँहरूलाई पनि त भन्नु होला नि, तपाईँहरूका नि कुरा आउला नै भोलि प्रवीणजी।
ठिक छ, प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। म त आफ्नो आँखाले देखेर आएको छु, प्रमाणित गर्नु पर्यो होइन। चुनावको दिन बिहान प्रवीण दाहाललाई भोट नहाल, फलानु टिमलाई भोट हाल, तँलाई ब्याङ्कमा जागिर लगाइदिन्छु भन्ने प्राध्यापकहरू पनि विश्वविद्यालयमा छन् र यो लेभलको यतिको सोच राख्ने प्राध्यापकहरू हुन्जेलसम्म विश्वविद्यालय 100% बन्दैनन्।
ल कसले भन्नुभयो त्यस्तो? ल कुन प्राध्यापकले त्यस्तो भन्नुभयो आज खुलासा पनि गर्नुहोस्।
ठिक छ होइन, नाम म अहिले भन्दिनँ, नाम किटन गर्दिनँ, तर तपाईँलाई भन्नुहुन्छ भने त्यो भनेको विद्यार्थी सहित म तपाईँलाई भेटाइदिउँला। यो अवस्थाले चल्छ विश्वविद्यालय। प्राध्यापकको काम भनेको रिसर्च गर्ने हो, सिलेबस बनाउने हो, नयाँ कन्टेन्ट दिने हो, विश्वविद्यालयको एजुकेसनको गुणस्तर बढाउने हो क्या। चुनावमा यसलाई भोट हाल, यसलाई नहाल, जागिर लगाइदिन्छु, फलाना लगाइदिन्छु भन्ने होइन, गलत छ।
उहाँ को प्राध्यापक हुनुहुन्थ्यो, कुन विभागको प्राध्यापक हुनुहुन्छ?
मै पढ्ने विभाग
तपाईँ नै अध्ययन गर्ने विभागको प्राध्यापकले त्यहाँसम्म गर्नुभयो।
हो, हो।
अनि यो लेभलको प्राध्यापकहरूले चाहिँ चुनावमा फलानालाई हाल, फलानालाई नहाल, फलानालाई जितायो भने तिमीहरूलाई जागिर लगाइदिन्छु भन्ने प्राध्यापकको होइन। र तपाईँहरूले ध्यान दिइराख्नु होला, सुनिराख्नु होला, तपाईँहरूको यो लेभलको सिन्डिकेट तोडिन्छ, चाँडै नै तोडिन्छ, हामी तोड्छौँ।
यो तपाईँको चेतावनी?
चेतावनी, चेतावनी। अब पहिला सुझाव मात्रै दिन्थ्यौँ कि अब चेतावनी, किनभने विश्वविद्यालयले प्राध्यापकको काम चाहिँ, प्राध्यापक भनेको नि प्रोफेसर भनेको रिसर्च गर्ने हो क्या, आफ्नो प्राध्यापन पेसालाई अब्बल बनाउने हो। विश्व स्तरमा त्रिभुवन विश्वविद्यालय चाहिँ तपाईँको ऱ्याङ्किङ नम्बर 1, टप 5, टप 10 मा कसरी लाने भनेर तपाईँहरूले चाहिँ त्यो लेभलको क्वालिटी दिने हो क्या। कुनै पनि प्राध्यापकहरू रिसर्चमा कहिले पनि इन्भल्भ हुनुहुन्न। हेर्नु, म के भनिरहेको छु भने नि, हामीलाई के सिकाउँछन् भने कुनै पनि पुस्तक पढ भने होइन, नेपालको प्राध्यापकले लेखेको पुस्तक नपढ, फरेन राइटरको पुस्तक पढ भन्छन् होइन। फरेन राइटरको लेभलको पुस्तक त लेख्नु पर्यो नि त, यहाँको नेपालको विषयवस्तु राखेर चाहिँ त्यो लेभलको त पुस्तक बनाउनु पर्यो नि त यहाँको प्राध्यापकहरूले। त्यो लेभलको क्वालिटी छैन नि त। अस्ति भर्खर उप प्राध्यापकको रिजल्ट आएको छ, हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ होला, 5% पनि प्राध्यापकहरू पास छैनन्। उहाँहरूले हामीलाई चाहिँ गाइडेन्स गरिराख्नु भएको छ। त्यही भएर आफ्नो लेभल पनि एकचोटि हेर्नुपर्छ है। त्यसमा चाहिँ म चेतावनी दिन चाहन्छु, सुध्रिनुपर्छ। हामीले पनि गल्ती गरेका छौँ भने सुध्रिन्छौँ। हामीलाई यो गल्ती गरिस् भनेर भन्नु जहाँसम्म लाग्छ हामी त्यहाँसम्मको हामी अनइथिकल भइसकेका छैनौँ र हुँदैनौँ भन्ने हाम्रो प्रण हो। धेरै बिग्रियो, राजनीतिले पनि धेरै बिगारेको सत्य हो। म यहाँ आएर मैले त्यत्तिकै बोलेर पनि हुँदैन, तर जसले आफ्नो काम के हो त्यही गर्नुपर्छ। विद्यार्थीको काम पढ्ने हो, हामी पढिरहेका छौँ, हामी पनि +2 देखि टप गर्दै आएको, हामी नपढ्ने मान्छे होइनौँ, तर प्राध्यापकको काम पढाउने हो, त्यो भित्र राजनीति गर्ने होइन।
तपाईँले भन्नुभयो कि अब प्राध्यापकले सिक्नुपर्ने कुराहरू धेरै छन्, उहाँहरूले चाहिँ सिक्नु पर्यो भनेर होइन।
हजुर,
जस्तै विद्यार्थीले चाहिँ के सिक्नु पर्यो त? अब प्राध्यापकहरूलाई सिक्ने बाटो तपाईँले देखाउनु भयो, अब तपाईँहरू विद्यार्थीले त्यहाँ चाहिँ के सिक्ने त?
ओके,
ताला लाउन सिक्ने, अनि प्रिन्सिपलको कुर्सी तल ल्याएर चाहिँ उतानो पारेर राख्न सिक्ने, अनि प्रिन्सिपलको कार्यालयको टोयलेटमा ताला लाउन सिक्ने विद्यार्थीले चाहिँ?
ठिक छ, हामीले सिक्नुपर्छ। तर हजुरले भन्नुभयो प्रिन्सिपल कार्यालयमा सोभिउले अस्ति भर्खर तपाईँको त्रिभुवन विश्वविद्यालयमा ताला नलाउने भनेर निर्णय गरेको थियो, ताला लाएन, तर प्रिन्सिपलको कुर्सी लगेर गेटमा राख्दिया छ, ढोकामा राख्दिया छ। प्रिन्सिपल कार्यालयमा ताला नलाए पनि टोयलेटमा लगेर ताला लागेको छ। उनीहरूको आफ्नो होला, आफ्नो गतिविधि होला, हामी त्यहाँ इन्भल्भ छैनौँ। र हजुरले एउटै पनि भेट्नुहुन्न कि हाम्रो नेतृत्वमा हामीले गएर एक ठाउँ ताला लगाएको छैनौँ। हामीले आन्दोलन गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, तर त्रिभुवन विश्वविद्यालयको कुनै संरचना फुटाएका छैनौँ र एकै दिन ताला लगाएका छैनौँ हाम्रो नेतृत्वले। म हामीभन्दा पूर्वजको सबैको म जिम्मा लिन चाहिँ सक्दिनँ, किनभने गऱ्यौँ
आन्दोलन चाहिँ गर्नुभयो, विश्वविद्यालय पढ्ने ठाउँ कि आन्दोलन गर्ने ठाउँ रहेछ?
हो। म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् है, आन्दोलन कति बेला गऱ्यौँ भनेर हामीले कुनै पनि डिपार्टमेन्टमा, पढाइ हुने डिपार्टमेन्टमा आन्दोलन गरेर ताला लगाएका छैनौँ। विद्यार्थीलाई पढाइ हुने समयमा पढाइबाट डिस्टर्ब गरेर ताला लगाएको छैनौँ। तर आन्दोलन कहाँ गऱ्यौँ भन्दाखेरि विद्यार्थीले पास भइसकेको विद्यार्थीले 9 महिनासम्म टियुमा धाउँदै गर्दाखेरि पनिकाबाट ट्रान्सक्रिप्ट लगायतका डकुमेन्ट नपाउँदाखेरि त्यहाँ गएर आन्दोलन गऱ्यौँ, तर हामीले ताला नलाइकन आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको जगमा हामीले 10 बुँदे सम्झौता गऱ्यौँ। अहिले पनिका अनलाइनमा छ। मैले अगाडि हजुरकै कार्यक्रममा आएर भनेको थिएँ, हामी सोभिउ जिते पनि हारे पनि पनिकालाई अनलाइन बनाउँछौँ। यसको जस जसले सुकै लियोस् मतलब भएन। पनिकाले अहिलेका परीक्षा नियन्त्रकज्यूले पछिल्लो समय राम्रो एक्सन लिइरहनु भएको छ। तर अहिले के थियो भने त्रिभुवन विश्वविद्यालयमा पनिकामा चाहिँ अहिले चाहिँ ठुलो लाइन लाग्नु पर्थ्यो, विद्यार्थी आएर इरिटेट हुन्थे, अनि माफियाहरूलाई चाहिँ 450 को डकुमेन्ट लिन 4-5 हजार पैसा दिएर भित्रबाट कर्मचारी प्रयोग गरेर डकुमेन्ट निकाल्थे। 450 को डकुमेन्ट निकाल्न 6-7 हजार विद्यार्थीले तिर्नु पर्थ्यो। यो सिन्डिकेट अन्त्य भएको छ। पुरानो नेताहरू जो चाहिँ यही सिन्डिकेट चलाएर बसेको थिए उनीहरूको रोजीरोटी सकिएको छ। यसमा हामीले सुरुवाती गरेको एक्सन लिएको कार्यान्वयन भएको छ र यो कार्यान्वयन गर्नको लागि हामीलाई करिब करिब 9-10 महिना लागेको छ र म 3 पटक त हाम्रो नेतृत्वमा धर्नै बसेका छौँ यसलाई कार्यान्वयन गर्नलाई। किन धर्ना बस्यौ भन्नुहुन्छ भने हामीले धर्ना नबसी कामै गर्दैनन् होइन। आज सम्झौता गरो, कहाँ मिलिदिन्छन्, के गरिदिन्छन्, उनीहरूलाई मतलबै छैन। विश्वविद्यालयको अपनत्वै लिएन क्या। एउटा भिसी आउँछ, 4 वर्षको लागि आउँछ, त हुन्जेलसम्म गर्छ, कुन पार्टीबाट आउँछ उसले भनेको निर्देशन माग्छ, तलब भत्ता खाइहाल्छ, त्यहाँबाट जान्छ होइन। अरू पदाधिकारी आउँछन्, 4 वर्ष चलाउँछन्, जान्छन्। विश्वविद्यालयको अपनत्व कसले लिने हो? मेरो विश्वविद्यालय लिने, मेरो विश्वविद्यालय हो भन्ने अपनत्व लिने कोही पक्ष पनि भएन, कोही निकायमा पनि भएन, हामी सुधार्छौँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, भिसीको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै भिसीका अहिले टियुका चाहिँ धेरै निकायहरूमा ताला छन् होइन, ताला लगाइएको छ।
हजुर हजुर,
अनि तपाईँहरू जो नियुक्ति हुनुहुन्छ अनि विभिन्न निकायहरूमा चाहिँ विद्यार्थीले खालि तालाबन्दी गरिदिने होइन, धरना आन्दोलनदेखि लिएर अनि फेरि रिजल्ट पनि त्यही अनुसारको हामीले खोज्ने, त्यसो गर्दाखेरि कामकाज त प्रभावित होला नि, भने जस्तो त नहोला नि त।
बिग्रिन्छ, बिग्रिन्छ, यो गर्न नहुने हाम्रो।
अनि फरक दलको चाहिँ कोही नियुक्ति हुने बित्तिकै अर्को दलले गएर ताला लगाइदिइहाल्नुहुन्छ, अनि त्यसरी गर्दाखेरि कसरी चाहिँ सुधार आउला त?
अनि यो पोलिटिकल कल्चर गलत हो, यो पुरै निर्मूल हुनुपर्छ। हरेक विद्यार्थी सङ्गठनले र हरेक विद्यार्थी नेतृत्वले गर्ने आफ्नो आफ्नो पार्टी निकटको चाहिँ कुनै मान्छे नियुक्ति भयो भने उसलाई पुसअप गरेको गरे गर्ने, उसले जे गरे पनि समर्थन गरिदिने, अनि विपक्षी दलको विपक्षी पार्टी निकटका मान्छेहरू आए भने चाहिँ ताला लाउने, धरना बस्ने, चन्दा माग्ने, यावत गर्ने कल्चर गलत हो। हाम्रो नेतृत्वमा हामीले गरेका छैनौँ, गर्न दिँदैनौँ। र अहिले जुन भिसी, रेक्टर र रजिस्टरमै ताला लागेको छ, हाम्रो नेतृत्वले होइन, काठमाडौँ भ्यालीभरिका सोभ्यूबाट निर्वाचित टिम ल्याएर लगाउनु भएको छ। त्यहाँ सायद ब्याचलर फर्स्ट इयरको टिउले पनिकाले निकालेको थियो एउटा नोटिस, माघ 11 गतेभन्दा पछाडि भर्ना भएकोलाई यो चोटिको ब्याचलर फर्स्ट इयरको परीक्षामा सामेल हुन नदिने भन्ने चाहिँ जुन एउटा चाहिँ नीति निकालेको थियो, त्यसले गर्दाखेरि हरेक सोभ्यूहरू आएर चाहिँ ताला लगाउनु भएको त्यो, किनभने विद्यार्थीले चाहिँ पढ्ने अधिकार हुनुपर्छ, माघ पछाडि आउने विद्यार्थीले पनि इक्जाम दिन पाउनुपर्छ भनेर उहाँहरूको माग थियो। उहाँहरूले ताला लगाउनु भयो। तर अहिलेका पदाधिकारीहरू यस्ता निकम्पा भए कि तपाईँको चाहिँ करिब करिब एक महिना जति भइसक्यो ताला लागेको, तर अहिलेसम्म छैन त्यो ताला खोल्ने सुरसारै छैन। आइआरडी डिपार्टमेन्टमा गएर, आइआरडीमा गएर मिटिङ बस्छन्, यिनीहरू लाचारपन हो नि त नि। भिसीको कार्यालयमा भिसी बसेर काम गर्नुपर्छ, उसको ताला लागेको छ भने खोल्ने पहल गर्नुपर्छ नि त। त्यहाँ फुटेको केही पनि छैन, विज्ञप्ति ल्याएर टालेको छ, त्यो त्यति चाहिँ यसलाई समाधान गर्न सक्नुपर्छ भन्ने ल्याकत चाहिँ हुनुपर्छ क्या भिसीहरूमा पनि। र विद्यार्थी नेताहरूलाई पनि हामी के सुझाव दिन्छौँ भने, हामी पनि हुन त त्यही वर्गकै मान्छे, त्यही क्याटेगोरीमै पर्छौँ होला, भए पनि हामीले अहिलेसम्म ताला लगाएका छैनौँ, प्रमाणित गर्न सक्नुहुन्न होइन। बरु धरना बस्यौँ, विविध कुराहरू गऱ्यौँ, न त पढाइमा असर पर्यो त्यसले, न त त्रिभुवन विश्वविद्यालयका कुनै पनि गतिविधिमा असर पर्यो, कुनै पनि गतिविधिमा असर नपारिकन गरेको। तपाईँहरूले पनि अलिकति, तपाईँ हामी सबै नै थोरै अलिकति रिफाइन चाहिँ हुनुपर्छ, हामीले अलिकति सिक्नु चाहिँ पर्छ। यसरी चाहिँ चल्दैन। तपाईँ हामीले यसरी ताला लगायौँ भने नि तपाईँ हामी विरुद्ध अबको 10 वर्षभित्रमा नयाँ विद्यार्थी आउनेछन् र हामी सङ्गठन सबैलाई कोल्याप्स पार्नेछौँ, हामी सुध्रेनौँ भने यो सत्य हो।
जस्तै मैले अलिकति गुणस्तरको कुरालाई पनि जोड्न चाहेँ प्रवीणजी होइन, यो टियुमा अहिले गुणस्तर चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने एउटा थलो होइन, अहिले साँच्चै दक्ष जनशक्ति टियुले उत्पादन गर्न सकेको छ?
हजुर छैन। त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस्, शिक्षा क्षेत्रमा नि मैले त भनेको थिएँ, हाम्रो सोभियुमा एजेन्डा पनि छ ब्रेन पुलिङ होइन, ब्रेन पुलिङ भनेको थियौँ। ब्रेन पुलिङमा हामीले विभिन्न आधार दिएको थियौँ। ब्रेन पुलिङ गर्ने एउटा आधार भनेको हामीले सेवा आयोगलाई निरन्तर रूपमा चाहिँ हामीले विज्ञापन खुलाइराख्नुपर्छ, जसले गर्दा चाहिँ सेवा आयोगलाई निरन्तर खुल्ला राख्ने अनि खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने। जुन विद्यार्थीहरू आउँछन्, विद्यार्थीलाई पनि एउटा चाहिँ क्वालिटी योग्य विद्यार्थी ल्याउनलाई इन्ट्रान्स सिस्टम दह्रो बनाउने होइन, प्रभावकारी बनाउने, त्यहाँबाट विद्यार्थी राम्रा विद्यार्थी आउँछन्। त्यस पछाडि हामीले सेवा आयोग नियमित खुलाउने, जसले गर्दाखेरि चाहिँ खुल्ला प्रतिस्पर्धामा त प्राध्यापकहरू सक्षम आउँछन् होइन, सिकाउने मान्छे पनि सक्षम भए, विद्यार्थीहरू पनि एकदम पढ्ने नै भनेर आए, अनि बल्ल चाहिँ विश्वविद्यालयको वातावरण गुणस्तर योग्य हुन्थ्यो। तर यो छैन। अब हेरौँ न, म एउटा कुरा तपाईँलाई भन्छु होइन, सेवा आयोग नखुलेको कति वर्ष भइसक्यो, अबको 5 वर्ष पछाडि धेरै प्राध्यापकहरू रिटायर हुँदैछन्। त्यो 5 वर्ष पछाडि धेरै प्राध्यापकहरू रिटायर हुँदाखेरि टियुलाई चाहिने सफिसियन्ट प्राध्यापक नै छैनन्। त्यस पछाडि के गर्ने त्रिभुवन विश्वविद्यालय? एउटा प्रश्न यहाँ छ। अर्को भनेको हाम्रो विभिन्न संरचना विभिन्न विभाजित छ भनेको भिसी कार्यालय अन्तर्गत विभिन्न संरचना बन्छन्, त्यसमा एउटा डिन छ, डिन एकाडेमिक लिडर भनेको छ, उसले पाठ्यक्रमहरू बनाउने, विभिन्न प्रोग्रामहरू चलाउने, परीक्षा नियन्त्रण कार्यालय परीक्षा गर्ने भन्ने छ। अब परीक्षा नियन्त्रण कार्यालय परीक्षा गर्छ, डिन एकाडेमिक लिडर हो, ऊ आफै परीक्षा गरेर बसेको छ क्या, उसले त नयाँ सिलेबस बनाउने, नयाँ पाठ्यक्रम निर्माण गर्ने, कलेजहरूमा कस्तो प्रभावकारी पढाइ भएको छ कि छैन अनुगमन गर्ने हो नि त होइन। ऊ अहिले परीक्षा गरेर बसिरहेको छ भनेको जिम्मेवारी एउटा भागेर बसिरहेका छन्। यसको लागि चाहिँ हामीले ब्रेन पुलिङ गर्नुपर्छ, धेरै कुरा गर्नु परेन। सेवा आयोगलाई नियमित गरिदिने, खुल्ला प्रतिस्पर्धाबाट प्राध्यापकहरू पनि ल्याउने र हामीले एमसी करार भन्नेलाई चाहिँ निस्तेज पार्नुपर्छ र भागभन्डा नियुक्ति गर्नुपर्छ है। एकचोटि त्रिभुवन विश्वविद्यालयमा भिसी नियुक्तिमा खुल्ला प्रतिस्पर्धा र मेरिटोक्रेसीको बहस सिर्जना भएको थियो, भिसी पनि केशरजङ बराल त्यसरी आउनु भएको थियो।
धेरैमा प्रश्न छ त्यहाँ उहाँ 2 नम्बरको हो भन्ने धेरैले प्रश्न र बहस भइराख्दाखेरि पनि उहाँले राजीनामा दिनुभयो। राजीनामा दिन पनि यहाँ एमाले र कुलपतिको ठुलो हात छ, किनभने भिसीलाई जबरजस्ती यिनीहरूले थ्रेट दिएर डिन नियुक्ति गर्दाखेरि यिनीहरूले पार्टीको मान्छे डिन नियुक्ति गराएका छन् र अन्य नियुक्तिमा पनि आफ्नो पार्टीको मान्छे हाल्नुपर्छ भनेर भिसीलाई जबरजस्ती राजीनामा दिएर अहिले निमित्त भिसी बहालवाला त्यति बेलाको रेक्टर हाम्रो खड्ग केसीलाई निमित्त भिसी दिनुभएको छ। उहाँको पनि 3 महिनाको अवधि सकिन लागेको छ, यही महिनाको अन्तिममा सकिँदैछ होइन। त्यस पछाडि अहिले हेर्नु भिसीमा तपाईँको चाहिँ आवेदनको लागि आह्वान गरेको छ, त्यो 500 जना मात्रै छन्, तर एमाले नियुक्त प्राध्यापकहरूले मात्रै आवेदन दिएका छन्। किन भन्दाखेरि उहाँहरूलाई थाहा छ यो सेलेक्सन गर्ने केपी ओलीले हो, केपी ओलीले एमाले बाहेक अरूलाई सेलेक्सन गर्नुहुन्न भनेर खुल्ला प्रतिस्पर्धा र मेरिटोक्रेसीको मापदण्ड मिचेर यसरी आह्वान गरेको छ। मेरिटोक्रेसी बन्दै थियो, विश्वविद्यालय एउटा सिस्टममा आउँदै थियो भन्ने थियो, त्यो पनि मिचेर सकिदिए।
अहिले भनेपछि टियु कस्तो अवस्थामा छ?
त्यो अब केही सुधार पनि नभएको भन्ने होइन, केही सुधार भएको छ। 18 महिनामा आउने रिजल्ट अहिले 3 महिनामा आउँदैछ। अस्ति भर्खर ब्याचलर फर्स्ट इयरको केही समय थियो 18 महिनामा रिजल्ट आउँथ्यो, 73 दिनमा आयो। सोच्नुहोस् त, 3 महिना पनि लागेन। यस्तो केही सुधार पनि हुँदैछ होइन। तर के पनि हुँदैछ भने मेरिटोक्रेसीको बहस हुँदै थियो, मेरिटोक्रेसीको आधार नै सखा बनाएर चाहिँ अब पार्टीको मान्छे खल्तीबाट हाल्दैछन्। मेरिटोक्रेसीबाट आएको मान्छेलाई चाहिँ उनीहरूले जबरजस्ती राजीनामा दिएर तपाईँलाई खल्तीको मान्छे हाल्दैछन्। भनौँ राजनीतिक हस्तक्षेप ज्यादा भयो, यति धेरै गर्नु हुँदैन होइन। तपाईँको त्रिताल आयोगमा त्रिभुवन विश्वविद्यालयको हजार रोपानी जग्गा चाहिँ हडपेर खाएको त्रिताल आयोग शिक्षा मन्त्रालयबाट चाहिँ प्रधानमन्त्री कार्यालय पुगेको थियो अरे विद्या भट्टराई प्रधानमन्त्री हुँदाखेरि। तर केपी ओलीले कहाँ लुकाउनु भयो, कहाँ गायब गर्नुभयो थाहा छैन त्यो। र शिक्षा मन्त्री विद्यादेवी भट्टराई के अरे विद्या भट्टराईको राजनीति के अरे राजीनामा र भिसीको राजीनामा यो त्रितला आयोग पनि जोडिएको छ कि आधार यताबाट गएको थियो होइन। बढी हस्तक्षेप छ, यो हस्तक्षेप हुनु हुँदैन र यसको जडा उखाल्ने भनेको प्रधानमन्त्री कुलपति हुने व्यवस्था खारेज गर्नुपर्छ। पर्सि हाम्रो सिनेट बजेट सभा हुँदैछ त्रिवी सभामा होइन, बजेट पारित गर्ने बेलामा अहिलेसम्म त कमसेकम बजेटको लागि त छलफल बहस त कुलपतिले चलाउने होला नि त, छैन। सिंहदरबारमा आह्वान गर्नुभएको छ अरे कहाँ राख्ने सिनेट, कहाँ राख्ने भनेर होइन। सिनेट पनि सिंहदरबारमै लगेर गर्न आँट्नुभयो कि कुलपतिज्यूले के गर्न लाग्नुभयो, तर यो लेभलको हस्तक्षेपले उहाँहरूलाई चाँडै सकाउँछ, सकिनुपर्छ।
जहिले तहिले नि यो टियुका नेतृत्वहरूमाथि जहिले तहिले प्रश्न, जहिले तहिले विवाद, विद्यार्थी राजनीति पनि विवादभन्दा टाढा छैन। विद्यार्थी नेतामा पनि नेतृत्वको प्रश्न अत्याधिक छ होइन।
हजुर,
यो जहिले तहिले किन, कहिलेसम्म तपाईँहरूले राजनीतिमा अभ्यास मात्रै गरिरहने, कहिलेसम्म चाहिँ यो अभ्यासले पूर्णता पाउँदैन?
होइन अभ्यास मात्रै भन्दा पनि हामीले त रिजल्ट निकालेका छौँ, रिजल्ट निकालेका छौँ क्या। म सोभियुमा के अरे लड्दै गर्दाखेरि पनि हामी त म कार्यकारी पदमा कहिले पनि थिइनँ टियुमा आएर हेर्नु, म सङ्गठनको पनि कार्यकारी पदमा थिइनँ, नहुँदै गर्दा पनि पनिका अहिले पनिकाले तपाईँको 11वटा दिने सेवा सुविधालाई 7वटा सेवा सुविधा अनलाइनबाट लगेको छ क्या। यसमा नेतृत्व हामीले 1 वर्षदेखि लिएको थियौँ,
सातवटा सेवा सुविधा लगिरहँदाखेरि प्रभावकारिता चाहिँ कस्तो छ त?
भइरहेकै छ, राम्रो छ। पहिला विद्यार्थीले रिजल्ट हेर्दाखेरि रिजल्ट आएको दिन विद्यार्थीले चाहिँ तपाईँको रिजल्ट हेर्न खोज्यो भने 3 दिनसम्म सर्भर चल्दैन थियो। अनि 18औँ शताब्दीको जस्तै पनिकामा अगाडि चाहिँ त्यो सबै विद्यार्थीको सिम्बल नम्बर टाँसिदिनु भएको थियो क्या करिब आजभन्दा 1 वर्ष अगाडि। अहिले विद्यार्थीलाई तपाईँले डाइरेक्ट नै क्रस चेकिङ गर्नु, सोध्नु, विद्यार्थी हेर्ने बित्तिकै आउँछ, त्यो पनि भएको छ अनलाइनबाट। धेरै विद्यार्थीले जस्तै हामी देशभरिको विद्यार्थीले कतिले त अनलाइनबाट त आउने बित्तिकै चलाउन जान्दैनन्, युज गर्न जान्दैनन्, त्यसमा हामीले पनि सहयोग गरिरहेका छौँ होइन। एउटा सिस्टममा त मेनुअल सिस्टमबाट डिजिटल युगमा त प्रवेश त गरौँ नि त होइन। किनभने हाम्रो त हेर्नु न यसलाई चाहिँ अब यो टिक्छ कि टिक्दैन भन्ने प्रश्न किन भन्नुहोस् न। कन्ट्रोलर सरले बार बार के भन्नुहुन्छ हामीसँग छलफल गर्दा मिटिङ बस्दा मैले भन्न हुन्छ हुँदैन होइन। अब अनलाइनमा त लग्यौँ, लान त लग्यौँ, तर यो अनलाइनलाई ह्यान्डलिङ कसले गराउने, यो चलाउने जनशक्ति नै छैन भनिराख्नु भएको छ होइन। सेवा आयोगले भनेको मान्दैन, कर्मचारी पठाइँदैन, रजिस्ट्रारले पठाइदिँदैन, तिमीहरू बोल्दैन भनिराख्नु भएको छ। हामी एकदमै हेर्नुहोस् न, टियुमा नि एक समय कर्मचारी नि नेताका भान्जा भान्जी आफन्त काकापट्टिका मामापट्टिका भएन भने ससुरालपट्टिका पनि नियुक्ति भएका छन्।
भनेपछि दक्ष जनशक्तिको अभाव टियुमा अझ।
यति असक्षम छन् नि, बुझ्नुभयो नि होइन। IT त होइन, अझै पनि त्यहाँको कर्मचारीले नि आइटीबाट आउँदाखेरि पनि उहाँ ढड्डामा गएर कपीमा लेख्नुपर्छ। यस्तो अवस्थाले IT चल्छ त? चल्दैन नि त। अस्ति पनिकामा गएको, के अरे पनिकामा गएको थिएँ, IT सेन्टरमा बसेर एउटा दाइ काम गरिराख्नु भएको थियो है, नाम भन्दिनँ। अनि दाइ के छ यहाँ हाम्रो छ कि छैन सुपर कम्प्युटर भनेको, के हो सुपर कम्प्युटर भनेको भन्नुहुन्छ, बुझ्नु भएन? IT सेन्टरको मान्छेले सुपर कम्प्युटर भनेको के हो भन्नुहुन्छ भन्छ नि, कसरी आयो त्यहाँ?
IT.
क्षमताले त होइन, आयोग लडे त होइन। त्यही भएर एक लडको यो काका काकी भतिजा भतिजे मामा मामी जो जो छन् नि उनीहरूलाई सर्लक्क बढाएर दिनुपर्छ। बरु अलि सेवा गरे होला के गरे होला, त्यसको लागि केही अलिकति दिएर निकाल्नुपर्छ र नयाँ फ्रेस कम्पिटिसनबाट ल्याउनुपर्छ, अनि मात्रै भन्छ। ह्युमन क्यापिटलले बनाउने हो क्या कुनै पनि संरचना।
हजुर हजुर, भनेपछि अब हामीले यति धेरै समस्याको विषयमा चर्चा गऱ्यौँ होइन, अब अन्तिममा यो टियुलाई कसरी सुधार गर्न सकिन्छ त, त्यो बाटो पनि तपाईँहरूले यसो परिकल्पना त गर्नुभएको होला नि त।
हजुर ओके, हामीले गरेका छौँ, हाम्रो त प्रष्ट नीति नै छ हेर्नु। र हजुरले जुन जुन अघि तालचा भन्नुभयो काहीँ पनि हामीले लगाएका छैनौँ। हजुरले चेक गर्नुहोस्। पहिलो कुरा हामी सुध्रिने, हामी तालचा नलाउने, हामी प्राध्यापकहरूलाई चन्दा नमाग्ने, हामी कर्मचारी नकुट्ने, प्राध्यापक नकुट्ने, हामी पढ्ने, हाम्रो जिम्मेवारी, हाम्रो नैतिक जिम्मेवारी यति हुन्छ, हामी गर्ने हो होइन।
धरना चाहिँ बस्ने, आन्दोलन चाहिँ गर्ने। तर
त्यो तपाईँलाई जस्तै हेर्नुहोस् न, तपाईँलाई नि एउटा कुनै काम गर्न गयो भने टेर्दै टेर्दैनन् क्या, लाचार नै हुन्छन्। अब त्यो फुटाउँ भने आफ्नो सम्पत्ति हो, हामीले तिरेको पैसाले बनेको, त्यो फुटाउन माया लाग्छ, दबाब त दिनु पर्यो नि त। फेरि एउटा सिस्टमबाट अर्को सिस्टममा पुग्नको लागि नि केही न केही त्यहाँ दबाब आउँछ, कन्फ्लिक्ट आउँछ क्या। तर हाम्रो सस्ता सम्पत्ति बचाएर कन्फ्लिक्ट सिर्जना गर्ने, हल गर्ने हो। मैले अहिले 5वटा कुरा भने हामीले नेतृत्वले सुध्रिने, यति सुध्रिने होइन। अब सिधै राजनीतिक हस्तक्षेप सकाइदिनुपर्छ। यसको मतलब हामीले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाइदिनुपर्छ। म यसमा एउटा कस्तो कुरा भन्छु भने अनराष्ट्रव्यूले नि अघिल्लो सायद उनीहरूको अघिल्लो यहीचोटि या अघिल्लोचोटि उनीहरूले एउटा नीति पारित गरेका छ, प्रधानमन्त्री कुलपति व्यवस्था हट्ने, बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्ने भनेर उसले केन्द्रीय कमिटीले पारित गरेको थियो। तर बुझ्नुहोस्, प्रचण्ड प्रधानमन्त्री हुन्जेल उनीहरूले यही वकालत गरे क्या। तर जब केपीले प्रधानमन्त्री हुनुभयो नि, कुलपति हुनुभयो नि टियुको, अब उहाँहरूले बहसै गर्न छाड्नुभयो। यो कल्चर हटाउनुपर्छ। यसको मतलब हाम्रो प्रष्ट धारणा के हो भने प्रधानमन्त्री कुलपति हुनुहुँदैन, एउटा राजनीतिक हस्तक्षेप सकिन्छ र हरेक नियुक्ति खुल्ला प्रतिस्पर्धाको आधारमा हुनुपर्छ, सेवा आयोग नियमित चल्नुपर्छ र टियुमा ब्रेन पुलिङ हुनुपर्छ। र हाम्रो 10 वर्षसम्मको हाम्रो परिकल्पना, अखिल क्रान्तिकारीको परिकल्पना के हो भने, हाम्रो नेतृत्वको परिकल्पना के हो भने त्रिभुवन विश्वविद्यालय देशभरि भन्न सक्दिनँ म, तर सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ 50% विद्यार्थी नेपाली हुनुपर्छ, 50% विद्यार्थी विदेशी विद्यार्थीलाई पढ्न ल्याउन सक्नुपर्छ र यसमा सरकारले ठुलो भूमिका खेल्नुपर्छ। सरकारले के गर्नुपर्छ भने नि, हामीले हेर्नु न 7 दिनमा 6 दिन फुल टाइम कलेजमा बसेर पढ्नुपर्छ क्या, होइन? केही समय अब तपाईँको त डिजिटल युग भइसक्यो, दुनियाँ डिजिटल युगमा गइसक्यो होइन। आधा समय सपोज 3 दिन अनलाइनबाट क्लास होस्, सपोज बेलुकाको अथवा बिहानको पनि क्लास होस्, 3 दिन कलेजमै क्लास होस्। यसको भयो भने विद्यार्थी त 3 दिनमा चाहिँ सरकारले विद्यार्थीलाई हेर्नु है, संविधानमा है मौलिक हकमा एउटा रोजगारीको हक पनि राखेको छ क्या। यदि हामीले यसलाई बहस छेड्यौँ भने नि सरकार ठुलो दबाबमा पर्छ नि। फेरि रोजगारको मौलिक हकमा रोजगारको हक राख्नु भनेको कि त रोजगारी दिनुपर्छ कि त बेरोजगारी भत्ता दिनुपर्छ भनेको नि त। बेरोजगारी भत्ता चाहिएन, तर विद्यार्थीलाई हप्तामा 20 घन्टा त कमसेकम काम गर्ने वातावरण गराइदिनुपर्छ। यो युनिभर्सिटीले चाहिँ गराउने होइन, युनिभर्सिटीले ह्युमन क्यापिटल डेभलप गर्ने हो, बनाउने हो, त्यो विद्यार्थी दक्ष बनाउने हो। यो गर्ने काम सरकारको, सरकारले त्यो गरिदिनुपर्छ, सरकारले त्यो सहयोग गर्ने, हामीले राजनैतिक हस्तक्षेप अन्त्य गरिदिने, सेवा आयोग नियमित गरिदिने, त्यसमा राम्रा राम्रा टपर विद्यार्थीहरूलाई पनि आउने वातावरण त बनाउनु पर्यो नि त होइन। हामीले मास्टर सक्यौँ, अब हामी के गर्ने भन्दाखेरि त युनिभर्सिटीले हामी प्रवेश गर्ने त वातावरण दिएको छैन, हामीलाई पनि प्रवेश गर्ने वातावरण दिनुपर्छ यदि हामी काबिल भएर आयौँ भने होइन। राजनीतिक हस्तक्षेप बन्द गर्ने र यो आफ्नो समर्थनले आफ्नो मात्रै काम गर्ने क्या। डिनको काम भनेको एकाडेमिक काम गर्ने हो, एकाडेमिक लिडर, उसले परीक्षा सञ्चालन गर्ने होइन। परीक्षा नियन्त्रण कार्यालयको काम परीक्षा मात्रै गर्ने हो, समयमा गर्ने हो, डिजिटल सिस्टममा ट्यु लाने हो। र अर्को भन्दाखेरि जस्तै हामीले जुन भनिरहेका छौँ नि विद्यार्थी त्रिभुवन विश्वविद्यालय चाहिँ बेरोजगारी भनेको बेरोजगार विद्यार्थीहरू उत्पादन गरौँ भनेर भनिरहेका छौँ, यो चाहिँ एउटा हामीले निर्माण गरेको गलत भाष्य हो। संसारको कुनै पनि युनिभर्सिटीले इन्टर्न गराउँछ होला, केही गराउला, तर कुनै पनि युनिभर्सिटीले जागिर चाहिँ दिने होइन, जागिर दिनको लागि सरकारले सहयोग गर्नुपर्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूको नेतृत्व, विद्यार्थी राजनीति र त्यहाँ चाहिँ जुन एउटा नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूको नेतृत्व अझ दर्बिलो सबल बनाउनु होला, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।